तपाई जे सोच्दै हुनुहुन्छ त्यस्तै बन्दै हुनुहुन्छ। ब्रह्माण्डको एउटा यस्तो नियम छ, युनिभर्सको एउटा नियम छ। त्यो ब्रह्माण्डको शक्तिले, त्यो दिव्य शक्तिले हजुरको एउटा मात्रै कुरा बुझ्छ, हजुरको त्यो एउटा कुरा मात्रै बुझ्छ, त्यो हो इमोसन, हजुरको भाव। त्यो भाव ब्रह्माण्डले बुझ्छ। हजुरले इमोसनमा आएर हजुर रिसाउनुहुन्छ, झगडा गर्नुहुन्छ भने त्यो युनिभर्सले पनि हजुरलाई रिस र झगडा मात्रै थुपारिदिइरहेको हुन्छ। हजुरसँग कुनै पनि चिजहरू पर्याप्त मात्रामा छ तर तपाईँले छैन छैन भन्ने बानी छ भने त्यो ब्रह्माण्डले पनि हजुरलाई छैन छैन गराइदिन्छ, हजुरलाई सर्वनाश गराइदिनेछ। ब्रह्माण्डले बुझ्ने भनेको इच्छा पूर्ति सिद्धान्त हो, जुन इच्छा सिद्ध पूर्ति सिद्धान्त हजुरको इच्छालाई सिद्ध गराइदिनेछ। ब्रह्माण्ड भनेको भाइब्रेसनमा चल्ने एउटा इनर्जी हो। युनिभर्स त्यो भाइब्रेसन बुझ्छ, तपाईँको इमोसनको भाइब्रेसन, हजुरको त्यो भावको भाइब्रेसन। हजुरले शुद्ध मनले ब्रह्माण्डमा हजुरले म पर्याप्त मात्रामा खुसी छु, म पर्याप्त मात्रामा आनन्दित छु, मसँग जोडिएका हरेक व्यक्तिहरू मसँग राम्रा मात्रै छन्, मसँग नराम्रा व्यक्तिहरू आजैदेखि गइसके, भागिसके भन्ने त्यो भाव हजुरको मनमा आउँछ भने हजुरले सोचेको हरेक कामनाहरू पुरा गर्न सक्नुहुन्छ। तर हजुरको परिवारमा कोही व्यक्तिहरू छ, यसले केही गर्न सक्दैन भनेर हजुरले उसलाई बार बार भन्नुहुन्छ भने ब्रह्माण्डले पनि उसलाई केही नगर्ने एउटा इनर्जी क्रिएट गर्छ र त्यो परिवारमा भएको व्यक्तिको पुरा सखाप नै हुन्छ जीवन। त्यही भएर ब्रह्माण्डमा के छ भन्ने एउटा नियम, हजुरले जे सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। त्यही भएर हजुरलाई के भन्नुभएको छ भने चाणक्यले मूर्ख शिष्योपदेशेन दुष्ट स्त्री भरणेन च दुखितो हि सम्प्रयोगेन पण्डितो अभ्यास विसिदति। तपाई जस्तो व्यक्तिसँग कनेक्ट हुनुहुन्छ हजुरको विचार भाव त्यस्तै बन्दै जान्छ। हजुर जस्तो वातावरणमा कनेक्ट हुँदै हुनुहुन्छ हजुरको त्यो भाइब्रेसन पनि त्यस्तै हुन्छ, हजुरको औरा आवा मण्डल पनि त्यस्तै बन्दै जान्छ। त्यस कारणले हजुरको एउटा मात्रै ब्रह्माण्डको यस्तो शक्तिशाली नियम हो, हजुरले जतिसुकै शुभ सोच्नुहोस्, सकारात्मक विचार राख्नुहोस्, सकारात्मक बन्नुहुनेछ। जहिले पनि हजुरले मैले केही गर्न सक्दैन, म आत्मबलमा कमी छु, म दुःखमा छु भनेर सोच्नुहुन्छ भने तपाईँ जहिले पनि आत्मबलमा कमी हुनुहुन्छ, दुःखमा कमी हुनुहुन्छ। ब्रह्माण्डको एउटा नियम भनेको इमोसनको नियम हो। जसले इमोसनको साथमा त्यो ब्रह्माण्डको ऊर्जालाई महसुस गर्छ त्यो मान्छे दिव्य मान्छे बन्न सक्छ। त्यस कारणले गर्दा हामीहरूले यो ब्रह्माण्डको गुप्त रहस्यलाई बुझौँ, त्यो युनिभर्सको गुप्त रहस्यलाई बुझेर हामीहरूले इच्छा सिद्धि पूर्ति सिद्धान्तलाई नियम फलो गर्न सक्छौँ र हाम्रा कामहरू सिद्ध गराउन सक्नेछौँ। हामीले जहिले पनि म राम्रो छु, म जेमा गरिरहेको छु राम्रो मात्रै गर्नेछु, मसँग एउटा शक्ति कनेक्ट छ, त्यो शक्तिले मलाई सेफ्टी गरिरहेको छ, मलाई सुरक्षा दिइरहेको छ, मलाई हरेक चिजमा राम्रो छ भनेर हजुर अघि बढ्नुभयो भने हजुर अघि बढ्न कसैले रोक्ने छैन। हजुर म केही गर्न सक्दैन, मसँग शक्ति छैन, म हजुरलाई म महिला हुँ, म केटी हुँ, म सबैभन्दा सानो व्यक्ति हुँ, मसँग पैसा छैन भनेर हजुर तल तल गिरिरहनु भयो भने हजुर सधैँ गिरिरहन्छ। ब्रह्माण्डको एउटा नियम हो, शक्ति हजुर जति कमजोर भयो त्यो शक्तिले हजुरलाई नेगेटिभ शक्तिले तपाईँलाई थिचिरहन्छ र पोजिटिभ शक्ति जति बलवान भयो नेगेटिभ शक्तिलाई चिरेर अघि बढ्छ। त्यस कारणले यो ब्रह्माण्डको गुप्त रहस्यलाई बुझौँ र आफ्नो जीवन अघि बढाउँ, सकारात्मक बनाउँ। ब्रह्माण्डको इच्छा सिद्धि पूर्तिको नियम हजुरलाई म बताएको छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।